बेन्चमा बस्दा, सम्मानित न्यायालयमा बेन्चमा बस्दा र यो अहिलेको फ्रिल्यान्स भएर तपाईँ यस्तो घुमेर अलिकति शुद्धिकरण होस्, सुदृढीकरण होस्, जागरण होस्, जनजनले सुख पाओस्, सिंहदरबारको शासन चाहिँ नि जनजनको ढोकामा पुगोस् भनेर तपाईँ चिन्तन गर्दै हिँड्नु भएको छ कानुनी रूपमा, कस्तो लाग्छ यो दुईटा एउटा भिन्न भिन्न प्लेटफर्ममा?
मलाई के लाग्छ भने म त्यहाँ 8 वर्ष सर्वोच्चको न्यायाधीश भएँ। त्योभन्दा अगाडि म चाहिँ नि सरकारी वकिल थिएँ, त्यसपछि प्राइभेट वकिल भएँ। त्यो तिनवटा मैले फरक के देखेँ भने क्या, त्यो दुईटामा चाहिँ नि मेरो त्यति साह्रो म कोड अफ कन्डक्टमा बस्नु पर्दैन थियो। त्यो वकिल पेसा भएको हुनाले आफ्नो अब सरकारी वकिल हुँदा गभर्मेन्टलाई गाली गर्नु भएन, प्राइभेट वकिल हुँदा आफ्नो क्लाइन्टलाई गाली गर्नु भएन। तर सुप्रिम कोर्टमा बस्दा के भने मेरो त्यहाँ लिमिटेसनहरू थिए, त्यहाँ स्ट्रिक्टली पालना गर्नुपर्ने कोड अफ कन्डक्ट थियो। मैले त्यसरी आर्टिकल लेखेर हिँड्न लागेँ, टिभीमा बोल्न लागेँ भने त जनताको आस्था कम हुने भयो, त्यहाँ मैले बाँधेको थिएँ। तर मलाई फाइदा के थियो भनेदेखि त्यो कन्स्टिट्युसनको इन्टरप्रिटेसन गर्नुपर्ने केस आउँदा चाहिँ नि म आफूलाई लक्की ठान्थेँ क्या। त्यति बेला अहिलेको जस्तो सरकार बिग्रेको थिएन, नेता बिग्रेको थिएन। तर पाएको अवस्था मैले के गर्थेँ भने यो कन्स्टिट्युसनको व्यवस्था यो हो, तिमी यसमा गलत छौ भनेर मैले त्यहाँ भन्ने मौका पाउँथेँ। मलाई जस्तो भनौँ न, हाम्रो त्यो राजाको मोनार्की एभोल्युसन भयो नि, त्यो एभोल्युसनको फैसला मेरो ओपिनियन मेरै हो, त्यो हामी तिनजनाले गरेको। त्यसमा मैले कन्स्टिट्युसन इन्टरप्रिटेसन गरेको थिएँ क्या त्यो, अनि मलाई त्यसमा सेटिस्फ्याक्सन आएको थियो। वास्तवमा त्यो कन्स्टिट्युसनले त्यही नै भन्थ्यो। त्यसपछि हाम्रो अरू धेरै थिए, हाम्रो जस्तो संसदीय सुनाइ चाहिँदैन भन्ने कुराहरू थिए, यस्ता धेरै छन्। अहिले आफूले गरेको फैसला किन कुरा गरौँ, त्यो नगरौँ। तर त्यति बेला आफ्नो लिमिटेसन कोड अफ कन्डक्ट बाधिन्थ्यो। तर केस आइसकेपछि त्यसलाई राम्रो त्यो फाउन्डिङ फादरको कुरो म त्यहाँ भन्न पाउँथेँ, त्यो अथोरिटी हुन्थ्यो। अब आज मेरो फाउन्डिङ फादरकै कुरा गरिरहेको छु, तर अथोरिटी हुँदैन।
ओके, अब म।